बिहानी संवादको अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। साथमा छु म सदीक्षा। बिहानी संवादमा हामीले दिनौँ जसो विभिन्न क्षेत्रसँग सम्बन्धित रहेका व्यक्तिहरूसँग भलाकुसारी गर्दै आइरहेका छौँ र त्यो क्षेत्रका बारेमा चर्चा अनि परिचर्चा पनि गर्ने गर्छौँ। आज हामी विशेष गरी पर्यटन क्षेत्रका बारेमा कुराकानी गर्न गइरहेका छौँ। पर्यटन क्षेत्र र पर्यटन र विकासको बारेमा कुराकानी जमर्को लिएका छौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ पर्यटन डिभिजन कार्यालय कोहलपुर बाँकेका निमित्त प्रमुख टङ्कनाथ खनाल हुनुहुन्छ। आज हामी उहाँसँग त्यस अलावा चालु आर्थिक वर्षको समीक्षा, बजेट कार्यान्वयनको अवस्था, स्थानीय पर्यटन प्रवर्धनका बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
नमस्कार, धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
आरामै छु।
व्यस्त, धेरै व्यस्त हुनुहुन्छ होला होइन? आर्थिक वर्षको अन्त्यमा पनि छौँ।
व्यस्त व्यस्त यी समय हाम्रो यो चाहिँ असार चाहिँ अलिक व्यस्त समय हुन्छ हाम्रो।
अलिकति हुन्छ नि, अरू महिना भन्दाखेरि अनि यो असार मसान्तमा त एकदमै चाप पनि हुने भयो। कसरी टाइम मिलाउने अथवा कसरी त्यो कामलाई चाहिँ अलिकति सहज रूपमा चाहिँ गराउने भन्ने लाग्छ होला, के छ?
स्वाभाविकले असार चाहिँ अलिकति हामीहरूको क्लोजिङ भनेर बुझिन्छ र योजनाहरू समापनका चरणमा हुन्छन्, भुक्तानी लिनुपर्ने चरणमा हुन्छन्, ठेकदारहरूको निर्माण व्यवसायहरूले काम सम्पन्न गरिसकेका हुन्छन्, अन्तिम बिल लिएर आउनु भएको हुन्छ। अब हामीलाई 6 जिल्लाका योजनाहरू छन्, त्यहाँ गएर अनुगमन पनि गर्नुपर्नेछ अनि अन्तिम मेजरमेन्ट बुक प्रतिवेदन पनि बनाउनु पर्नेछ, सँगसँगै हामीलाई भुक्तानी आदेश बनाएर पठाउनु पर्नेछ र सँगसँगै भुक्तानी हुने अब सञ्चित कोषमा पैसाको समस्या भएको कुरा पनि आइरहेको छ। यसले गर्दा हामीलाई एकदम यति व्यस्त र हामीलाई चाहिँ अलि म्यानेज गर्नलाई अलिकति गाह्रो भइरहेको अवस्था छ।
म्यानेज गर्न चाहिँ अलिकति गाह्रो नै हुन्छ। जस्तो यो पहिलेदेखि आएको परिपाटी होइन, असार मसान्तमै काम सम्पन्न गर्नुपर्ने होइन, बाँकी त्यो अब सायद काम गर्दा गर्दै बसेको पनि हुनसक्छ, तर यसो हेर्दाखेरि चाहिँ त्यो ठिकै छ नि त, अब टाइम छ बिस्तारै गरौँला भन्ने प्रवृत्तिले हो कि किन यो चाहिँ एकदमै असार मसान्तमै सम्पन्न गर्ने कुराहरू चाहिँ आउँछ?
हजुर
अब हरेक क्षेत्र भनौँ न होइन, तपाईँहरूको मात्र कुरा गरेन कि मैले, हरेक क्षेत्रमा चाहिँ त्यो परिपाटी चाहिँ बसेको छ नि,
हजुर। आम जनताले हेर्दाखेरि अहिलेको त्यस्तो पनि छ, हामीलाई पनि त्यस्तो लाग्छ होइन।
त्यो लाग्छ।
म पनि यो कार्यालयमा आउनुभन्दा पहिला त्यस्तो सोच्थेँ, किन होला अन्तिममा पुँजीगत खर्च अन्तिम अन्तिममा हुने होइन। यो के हुँदो रहेछ भने हाम्रो अफिसको सन्दर्भमा भन्दाखेरि चाहिँ हामी साउनदेखि नै चाहिँ यो काममा अगाडि बढ्न सकेनौँ, किनभने हाम्रो कार्यालयलाई घरेलु कार्यालयसँग जोड्ने भन्ने कुरा थियो। त्यस अन्तर्गत कार्यालयको ओएनएम अस्थायी ओएनएम हो हाम्रो, त्यो स्वीकृत हुन बाँकी भयो, असोज कार्तिकमा मात्रै भएर आयो। त्यस बिचमा चाहिँ सर्वे गर्नुपर्ने हुन्थ्यो, सबै ठाउँमा जहाँ जहाँ योजनाहरू छन् ती योजनाहरू गएर अनुगमन गरेर के काम गर्नुपर्ने हो त्यसको सर्वे गरेर लागत अनुमान तयार गरेपछि मात्रै टेन्डरमा जाने हो। र हामी चाहिँ अलिकति ढिला, हामीलाई चाहिँ ढिला भयो, किनभने कार्यालय नै ढिलो बिउतियो भनौँ, ओएनएम स्वीकृत ढिलो भयो, त्यसअनुसार हामी ढिलो जानु पर्यो। रुकुम, रोल्पा, प्युठान, दाङ, बाँके, बर्दियाका योजनाहरू हेर्नलाई त्यसले गर्दाखेरि टेन्डर प्रक्रियामा हामी जानलाई समय लाग्यो। अनि टेन्डरमा गइसके पछाडि पनि कतिपय त हाम्रो सुरुमै जस्तो हामीले रिबिडमा जानु पर्यो, सुरुमै टेन्डर जुन योजनामा हामीले हाल्यौँ त्यहाँ ठेक्कै परेन, नपरेपछि हामी फेरि दोस्रो सूचना गर्नु पर्यो। कतिपयमा त दोस्रो सूचना गर्दा पनि ठेक्का परेनन्, यसले गर्दा पनि विलम्ब भयो। ठेकेदारहरूले पनि काम अलिकति ढिलो गर्ने प्रवृत्ति छ, त्यसले गर्दा चाहिँ यस्तो देखिन्छ कि किन होला अन्तिममै असारमै
त्यो नचाहँदा नचाहँदाखेरि पनि अब त्यस्तो पर्ने।
काम धेरै गर्न थालेको, गुणस्तरहीन काम गर्न थालेको हो कि भन्ने जस्तो चाहिँ देखिन्छ। तर हाम्रो चाहिँ उद्देश्य त्यस्तो हुँदैन।
जस्तो यो जुन ट्रेन्ड छ यो चाहिँ अन्त्य चाहिँ कसरी होला होइन? समस्या त समस्या हो नि, यसले गर्दाखेरि चाहिँ कति प्रभावकारी काम बन्ला त, अन्त्यमा छिटो सक्ने होडबाजीमा गुणस्तरका कुरा पनि आउन सक्ला।
यसमा हामी सबै जिम्मेवार देख्छु मैले।
जिम्मेवार चाहिँ को को बनिदिने?
आम जनता पनि, निर्माण व्यवसायी भनेका पनि देशका चाहिँ जवाफदेही व्यक्ति हुन् होइन। उनीहरूले पनि ठेक्का प्रक्रियामा गइसकेपछि समय आफ्नो जुन कन्ट्र्याक्ट गरे हुन्छ त्यसअनुसार चाहिँ समयमै काम सम्पन्न गर्ने दृष्टिले काम गर्नु पर्यो, आलटाल नगरिदिनु पर्यो। सँगसँगै अनि कार्यालयले पनि अब समयमै कर्मचारीहरू पनि समयमै चाहिँ सर्वे गरेर लागत अनुमान बनाएर ठेक्कामा जाने, समयमा काम सक्नुपर्छ भन्ने उद्देश्य राखेर काम गरियो भने दोहोरो तरिकाले राज्यपक्ष र चाहिँ निर्माण व्यवसाय निजी क्षेत्रले पनि त्यही अनुसारले सोच्यो भने सायद यो प्रवृत्ति बिस्तारै न्यून हुँदै जान्छ कि।
यो जुन किसिमको यो समन्वय हुनुपर्ने, तालमेल हुनुपर्ने, त्यो नमिलेको जस्तो पनि लाग्छ होला।
हामीले सोचे जस्तो हुन्छ कि?
जस्तो कुरा सुन्दाखेरि चाहिँ निर्माण व्यवसायी ठेकेदारहरू कुरा सुन्दाखेरि चाहिँ के भन्नुहुन्छ उहाँहरूले, बजेट अपुग भयो, बजेट नआइसकेपछि हामीले काम कसरी गर्ने भन्ने पनि कुराहरू पनि आउँछ। अब त्यो प्रोसेस नै झन्झटिलो भएको हुनाले हो कि अथवा के कारण चाहिँ?
ठुला ठुला योजनाहरूको हकमा चाहिँ त्यस्तो देखियो होला होइन।
हो।
हाम्रो अफिसको हकमा त हामीसँग त 5 लाख, 10 लाख, 15 लाख, 20 लाख, 25, 30 होइन, 40, 50 यस्तै यस्तै टुक्रा योजनाहरू नै हुन्छन्, सानो सानो योजनाहरू हुन्छन्। हाम्रो कार्यालयको त्यति ठुला योजनाहरू हुँदैनन्। र अन्य जस्तो सडक पूर्वाधार होइन, खानेपानी, सहरी विकासका योजनाहरू ठुला हुन्छन् र ठेक्का गरिएको हुन्छ, स्रोत सुनिश्चित गरिएको हुन्छ त्यता। अनि कतिपय अवस्थामा चाहिँ स्रोत सुनिश्चित भए पनि बजेट समयमा रकमान्तर भएर आएन भने ठेकेदारले पैसा पाउँदैनन्। अनि पैसा नपाइसकेपछि अब काममा ढिलासुस्ती भएको होला भन्ने लाग्छ मलाई चाहिँ।
बजेट कार्यान्वयनको अवस्था चाहिँ कस्तो रह्यो होइन? बजेट चाहिँ कति खर्च भयो, अब जति थियो त्यो बजेटमा चाहिँ तपाईँहरूको चाहिँ काम कस्तो?
हामी कहाँ चालु पुँजीगत भन्ने हुन्छ। चालुतर्फ हामीसँग केही सांसद विकास कोषतर्फका योजनाहरू थिए, थारू सांस्कृतिक के अरे थारू पोसाकदेखि लिएर थारू नाच होइन, अनि थारू कलाकार मञ्च, सांस्कृतिक कार्यक्रम, यस्ता यस्ता योजनाहरू थिए। यसपटक चाहिँ तिनीहरू लगभग हामीसँग सम्पन्न भइसके होइन। अनि सँगै अब हाम्रो विशेष अनुदान अन्तर्गतको चाहिँ थारू सांस्कृतिक ग्राम भन्ने हामी चाहिँ 3टा जिल्लाहरूमा छ। 3 वर्षको योजना थियो, यो अन्तिम वर्ष हो। दाङ, बाँके, बर्दिया। अहिले हामीले दाङको चखोरामा 3टा जिल्लाका थारू समुदायका सहभागीहरूलाई बोलाएर 10 दिनको चाहिँ थारू नाच तालिम, बाँकेको नाच दाङकोले सिक्यो, दाङको नाच बाँकेले सिक्यो, अनि बर्दियाले सिक्यो। यसरी चाहिँ आपसमा चाहिँ त्यो ज्ञान साटासाट हुने तरिकाले हामीले नाच तालिम संस्कृति साटासाट हुने किसिमले नाच तालिम सम्पन्न गऱ्यौँ र अरू पनि गऱ्यौँ।
संस्कृति साटासाट होइन?
सँगसँगै पुँजीगततर्फ पनि हाम्रो कामहरू तीव्र गतिमा भइराखेको छ। अहिले अब अन्तिम बिलका कामहरू भइराखेका छन्, नापजाँच हुने काम भइराखेको छ। आजको मितिसम्म मलाई लाग्छ 50% भन्दा बढी चाहिँ वित्तीय प्रगति भएको छ। भौतिक प्रगति चाहिँ धेरै भएको छ, किनभने काम अन्तिम अन्तिम चरणमा छन्, अब भुक्तानी लिने प्रक्रियामै छन्। हामीले सोचेको थियौँ 15-20 सम्म भुक्तानीको समस्या भएन भने हामी 90% प्रगति हासिल गर्छौँ भन्ने सोचेका छौँ हामीले। अब राज्यको प्रदेशको सञ्चित कोषमा पैसा कतिखेर सकिने हो त्यो चाहिँ अलिकति धुलमुलको अवस्था छ, त्यसले अलिकति तर्सित बनाएको छ, नत्र भने समग्रमा कामको प्रगति राम्रै छ।
अझ अलि अझै थोरै केही समय त अझै पनि बाँकी।
किनभने अब योजनाहरू रुकुम, रोल्पा, प्युठानदेखि होइन यहाँसम्म छन् र त्यहाँ पुग्न पर्यो, प्राविधिकले नाप्नु पर्यो, नापेर आउनु पर्यो, फेरि मेजरमेन्ट उठाउनु पर्यो, त्यसले गर्दा अलिक टाइम लाग्छ।
हो।
अब हतारमा चाहिँ अब टाढोको कुरा होइन, फोनको भरमा त्यत्तिकै हेरेको भरमा नापेर बनाउनु मिलेन। त्यो समयले गर्दा पनि के हुन्छ भने हामीलाई यो असारको चाहिँ 15-20सम्म चाहिँ हामीलाई समय आवश्यक छ। अब सुनिन्छ समय छिटै नै फेरि बजेट सकिँदैछ सञ्चित कोषमा भन्ने कुराहरू गाईमा सुनिएको छ, आधिकारिक पत्र त आएको छैन। यसले गर्दा चाहिँ हामीलाई अलिकति चाहिँ हतोत्साहित चाहिँ बनाएको छ, किनभने हामी आत्तिएका छौँ कि हो भोलि के हुन्छ भने बजेट मान्छेले काम गरिसक्यो अनि यहाँ चाहिँ भुक्तानी चाहिँ रोकियो भने चाहिँ त्यसको समस्या, त्यसको भार, त्यसको प्रेसर चाहिँ आगामी आर्थिक वर्षमा पर्छ।
आफ्नो सक्ने मनसाय हुँदा हुँदाखेरि पनि अहिले बजेट अपुग हुने हो कि भन्ने पनि भयो।
वर्षैभरि चाहिँ जनताका निर्माण व्यवसायका फोन आउने, कहिले भुक्तानी हुन्छ भन्ने त्यो कुरा म्यानेज गर्नलाई पनि एकदमै समस्या छ। किनभने यो आर्थिक वर्षमा मैले त्यो समस्या भोगेको हो। अन्तिममा फागुन चैत अस्ति वैशाखसम्म मात्रै पोहोर सालको भुक्तानी तिरेर सकेका हामीले। यो वर्ष पनि यस्तो नहोस् भन्ने चाहना हो। चाहना अनुसार चाहिँ गाह्रो हुँदो रहेछ, त्यो समस्या लाग्छ मलाई।
त्यो कार्यक्रम चाहिँ त्यही वर्षमा समाप्त सकियो भने चाहिँ अब आगामी वर्षमा नयाँ योजनाहरू पनि आउने भयो नि त, समयको पनि बचत हुने भयो।
हो, नयाँ योजना हुन्थ्यो, नयाँ सोच हुन्थ्यो, अलिकति हामीलाई चाहिँ नयाँ योजनाको लागि समय दिन पाइन्थ्यो। पुरानै ह्याङले चाहिँ हामीलाई चाहिँ सताउने भयो।
जस्तो आगामी आर्थिक वर्षमा चाहिँ के कस्ता प्राथमिकताहरू छन्?
आगामी आर्थिक वर्षमा हामीले चाहिँ सिफारिस गरेका अलिकति अधुरा योजनाहरूलाई सम्पन्न गर्नुपर्ने, अलिकति ठुला योजनाहरूमा चाहिँ बजेट विनियोजन हुनुपर्ने भनेर जनताबाट माग भएका, स्थानीय जनताबाट भनेको पनि जनताले पनि स्थानीय तह मार्फत नै सिफारिस गराएर हामीसँग योजनाहरू माग्नु भएको हुन्छ। तिन योजनाहरूलाई समेटेर हामीले चाहिँ मन्त्रालयमा सिफारिस गरेर पठाएका हौँ। कतिपय योजनाहरू हामीले सिफारिस गरेका पनि आएका छन् भने धेरै जस्तो योजनाहरू छ अब हामीसँग अब सांसदहरू अब होइन न प्रतिनिधि सभाका हाम्रो प्रतिनिधि सभाका सांसदहरू हुनुहुन्छ, आफ्नो क्षेत्रमा उहाँहरूले चाहिँ अब सानातिना योजनाहरूमा पनि बजेट हाल्ने हुन्छ, उहाँहरूसँग क्षेत्र विकास कोषको पैसा पनि हुन्छ। त्यसले गर्दा उहाँहरूले सबैलाई सानो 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 हाल्दै गर्दा चाहिँ योजनाहरूको सङ्ख्या बढेको छ। मैले हेरेको थिएँ पुँजीको तर्फ लगभग लगभग 550वटा योजनाहरू यो 82-83मा हामीले कार्यान्वयन गर्नुपर्ने योजनाहरू छन्। तिनीहरूमा चुनौती छ, किनभने अब सानोदेखि ठुला क्षेत्र धेरै पुग्नु पर्यो पक्कै पनि, अनि त्यसले गर्दा कार्यान्वयन गर्दाखेरि अलिकति समस्या छ। र उद्देश्य चाहिँ सकेसम्म यो हाम्रो चाहिँ भाषा संस्कृति संरक्षण गर्ने, पर्यटन प्रवर्धन गर्ने भन्ने छ। अब भाषा संस्कृति अन्तर्गत चाहिँ धर्म संस्कृति, अब हामीले चाहिँ मठ मन्दिरहरूलाई साना साना मान्छेले हेर्दाखेरि चाहिँ मठ मन्दिर भनिन्छ, तर मठ मन्दिर भनेको एउटा आस्था हो, धर्म भनेको आस्था हो, मान्छेलाई अनुशासनमा बाँध्ने भनेको पनि त्यसैले हो।
हो नि,
कुनै टोलमा एउटा राम्रो मन्दिर छ भने के हुन्छ भने त मन्दिर सरसफाइ, मन्दिरमा पूजा छ भनेपछि एकता हुन्छन् कि मान्छेहरू समयमा आउँछन्, आत्मा अनि आत्मीयता बढ्छ, अनि मान्छे चाहिँ पूजापाठले धर्म संस्कृतिले मान्छेलाई एउटा चाहिँ परिधिमा बाँधेको हुन्छ, अनुशासनमा बाँधेको हुन्छ।
हो नि, अनुशासित हुने भइ नै हाल्यो।
त्यसले गर्दा पनि यस्ता कुराहरूमा पनि महत्त्व दिनुपर्छ भन्ने हाम्रो उद्देश्य हो र मन्त्रालयको कार्य जिम्मेवारी पनि त्यही नै हो, किनभने त्यसैले मठ मन्दिरहरू, पदमार्गहरूमा, हिल स्टेसनहरूमा बढी बजेट विनियोजन भएको हुन्छ।
जस्तो योजना माग्ने चाहिँ प्रचलन कस्तो रहिआएको छ होइन? अब आम तपाईँले अघि भन्नुभयो आम सिधै जनताले चाहिँ माग्ने कुरा त भएन, त्यो स्थानीय निकायबाट अब कसरी हुन्छ त्यहाँबाट चाहिँ प्रोसेस अगाडि बढ्ने भयो।
हजुर हजुर।
तर अलिकति छनौट गर्दाखेरि अथवा योजना माग्ने प्रचलन चाहिँ कस्तो पाउनु भएको छ?
अब योजनाको खासमा सिस्टमेटिक हिसाबले भन्ने हो भने योजनाका चरणहरू हुन्छन्। त्यो ती चरणहरू चाहिँ पालना गरेर अहिलेसम्म आएको खासै देखिँदैन।
हो,
मैले कहिलेकाहीँ अफिसमा आउने गर्दाखेरि चाहिँ जनताहरूले भन्ने गर्थेँ, अब अफिसमा आउनुहुन्छ उहाँहरू नियमित हिसाबले। कतिपय कुराहरू जस्तो रुखमा चाहिँ फल टिप्दाखेरि चाहिँ बिस्तारै रुख चढेरै टिप्यो भन्दा हुन्थ्यो होइन भन्ने लाग्छ नि त। रुख चढ्न खोज्नुहुन्छ तर रुख चढ्ने मान्छेहरू असफल हुन्छन्, झटारो हानेर टिप्नेहरू सफल हुन्छन् कि। त्यस्तै छ अहिलेको प्रविधि। कतिपय अब पहुँचको भरमा चाहिँ योजनाहरू आएका हुन्छन्,
त्यो लिने दिनेको नै ट्रेन्ड त्यस्तै बसेर पनि होला नि त होइन?
बस्यो त्यो अब हामीले मैले रोकेर पनि रोकिने कुरो भएन, अब नीति पुरानै चलन भयो।
होइन नि, त्यो त पुरानै चलन भयो।
त्यसले गर्दा चाहिँ हामीले कोसिस त गर्ने हो होइन। अब हामीले हेरेको ठाउँमा हामी जस्तो 6 जिल्लामा हिँड्छौँ नि, हिँड्दाखेरि चाहिँ यो ठाउँ चाहिँ बनाउनु पर्ने रहेछ है, यसमा चाहिँ बजेट हाल्नुपर्छ भन्ने हिसाबले हामीले दिमागले चाहिँ हेर्छौँ। त्यो हेरेको कुराहरू हामीले सिफारिस गर्छौँ। कतिपय ती कुराहरू पर्छन् पनि, कतिपय पर्दैनन् पनि। त्यसले गर्दा पनि अब योजनाहरू धेरै ठाउँमा हाल्नुपर्ने, बजेटको सिलिङ थोरै हुने, अनि त्यसले गर्दा के हुन्छ भने जनताको सबैको चाहना पुरा गर्नुपर्ने भन्ने चाहिँ अब जनप्रतिनिधिहरूको पनि चाहना होइन, मन्त्रीज्यूहरूको पनि चाहना हुन्छ। त्यसले गर्दा योजनाहरू साना साना भए पनि धेरै बनेर आएको जस्तो देखिन्छ।
जस्तो यो चाहिँ पर्यटन डिभिजन कार्यालय कोहलपुर बाँकेमा अवस्थित रहेको छ होइन?
हजुर
सो कतिपय आम नागरिकलाई चाहिँ यहाँ कार्यालय छ भन्ने थाहा पनि छैन जस्तो पनि लाग्छ।
हजुर
अलिकति एडभर्टाइज नपुगेको हो कि अथवा तपाईँले काम त गरिराख्नु भएको छ, 6 जिल्ला हेर्नुहुन्छ होइन, बाँके लगायत 6 जिल्ला भनौँ, किन चाहिँ आम पब्लिकलाई चाहिँ थाहा नभएको हो, कारण चाहिँ के हो?
हजुर हजुर। यो कार्यालयको कामको प्रकृति नै त्यस्तो भएर हो। जस्तो मालपोत यातायात जस्तो दैनिक जस्तो अब राजस्व बुझाउन जानुपर्ने, लाइसेन्स नवीकरण गरिहाल्नुपर्ने त्यस्तो छैन। हामीसँग चाहिँ मैले अघि हामी कुरा गऱ्यौँ, पूर्वाधारको कुरा गऱ्यौँ, विभिन्न चाहिँ सांस्कृतिक कार्यक्रमको कुरा गऱ्यौँ। त्यसको अलावा हामीसँग प्रशासनिक काम पनि छ। हामी के गर्छौँ भने ट्राभल एजेन्सीहरू, ट्रेकिङ एजेन्सीहरूलाई हामी दर्ता गर्छौँ, नवीकरण गर्छौँ। अनि होटलहरूलाई हामी दर्ता नवीकरण गर्छौँ। पर्यटकीय स्तरको होटलहरूलाई उहाँहरूले चाहिँ पर्यटकीय स्तरको होटल किन नवीकरण गर्छौँ त लाइसेन्स लिनुपर्छ भने जस्तो पर्यटक गाडी सवारी साधन लिनु पर्यो होइन, चलाउनु पर्यो, र अनि विदेशी मुद्रा सटै गर्नु पर्यो, विदेशी के अरे पर्यटकहरूलाई राख्नु पर्यो भने त उहाँले हामी पर्यटन कार्यालयसँग इजाजत लिएर मात्रै गर्नुपर्ने हुन्छ। त्यस कारणले पनि उहाँहरू चाहिँ जेन्युनहरू चाहिँ आउनुहुन्छ। उहाँहरू चाहिँ के हुन्छ भने ट्राभल एजेन्सीहरूको हकमा चाहिँ 5 वर्ष नवीकरण गर्नुपर्ने हुन्छ कि हरेक 5-5 वर्षमा आउँदाखेरि त त्यो टाइम ग्याप लामै हुन्छ। अनि होटल व्यवसायीहरूले पनि 3 वर्षको अवधि छ, 3-3 वर्षमा आउने हो, धेरै हुँदैन त सीमित हुन्छन् होइन, त्यसको भिड पनि कमै हुन्छ र जनताहरूको डाइरेक्ट चाहिँ त्यसमा चाहिँ छैन।
डाइरेक्ट पहुँच पनि भएन।
आउने भनेको चाहिँ योजना माग्ने बेलामा अलिकति पहुँचवाला, अलिकति बुझेको भनौँ न, समाजमा अलिकति टाढो बाटो सबै कुरा अलिकति बुझेको, नेताकोसँग नजिक भएको भनौँ न, त्यस्ता मान्छेहरू आउनुहुन्छ। अब आम पब्लिक जो चाहिँ
जस्तो पब्लिकसँग अलिकति एट्याचमेन्ट भइदिएको भए ती समुदाय स्तरका कुराहरू आवाजहरू आउँथ्यो जस्तो लाग्छ कि लाग्दैन?
आउनुहुन्न।
अब त त्यो प्रकृति नै भएन भनेर भन्नुभएको छ होइन, कार्यालयको त्यो हिसाबले पनि होला। के छ पब्लिक रिलेसनलाई चाहिँ कसरी अब त्यो मेन्टेन गर्ने पनि हुन्छ नि त।
यस्तो छ, पब्लिक रिलेसनलाई अब हामीले यस्तो गर्नु, यो आर्थिक वर्षमा पनि छ। हामीले यो गत वर्षमा, यो चालु वर्षभन्दा गत वर्षमा चाहिँ हामीसँग पब्लिक भन्नाले पनि अझै आदिवासी जनजाति दलितहरूको कार्यक्रमहरू थियो, हामी चाहिँ पुग्यौँ। हामी राजापुरका वादी समुदायमा पनि पुग्यौँ होइन। अनि बर्दियाको यहीँ कोलपुरकै वादी समुदाय, यहीँको चाहिँ गन्धर्व समुदाय, बर्दियामा चाहिँ तपाईँको गन्धर्व बस्ती नै छ, त्यहाँ पुग्यौँ। त्यहाँ गन्धर्वहरूलाई साङ्गीतिक तालिमहरू, गन्धर्वका लागि साङ्गीतिक सामग्रीहरू पनि दियौँ। हामीले यहाँ कोलपुरमा पनि यो सङ्गीतको अलिकति वाद्यवादन तालिम र वाद्यवादनका सामग्रीहरू पनि दियौँ। अनि वादीहरूलाई चाहिँ तपाईँको मादल बनाउने जुन काठ काट्ने चाहिँ एउटा मेसिन हामीले दियौँ। बिचमा के हो भने मेसिन दियौँ, पैसा रोकियो, अब पेमेन्ट जसलाई दिनुपर्ने त्यसले पेमेन्ट नपाएपछि उसले अरू सिकाउने र अरू चाहिँ भनौँ न निखार्ने काममा गर्न सकेन, त्यो असफल छ, अलिकति हामीले चाहिँ समस्या भयो। यो वर्ष पनि त्यस्तो छन्, हामी पुगेका छौँ, पासी चमारको पनि पुग्यौँ। तर के छ भने उद्देश्य कार्यक्रम के थियो भने ती वादी, गन्धर्व होइन, चिडीमार, पासी, हरिजन यिनीहरूको जस्तो, अनि आरन व्यवसायको, अनि यिनीहरूको चाहिँ परम्परागत पेसाको संरक्षण गर्नुपर्ने भन्ने हाम्रो कार्यक्रमको नामै थियो, उद्देश्य थियो। उहाँहरूको माग के हुन्छ भने क्षमता विकास गर्ने, कोही पासी चमारमा जाँदाखेरि त भैँसी पाल्छु, बाख्रा पाल्छु, सुँगुर पाल्छु, यस्ता यस्ता कुराहरू बढी डिमान्ड हुने कि आफ्नो परम्परागत सिपलाई, परम्परागत पेसालाई अँगाल्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने जमात पनि छैन। त्यहाँ पुग्दाखेरि युवै छैन, बुढाबुढी मात्रै घरमा बस्नु भएको छ, छोराहरू विदेश छन्। हामीले गर्न खोजे पनि त्यो गरिदिने, त्यहाँ सहभागी भइदिने मान्छेको पनि कमी देखेँ मैले विगतको अनुभवमा चाहिँ। त्यो चाहिँ समस्या छ। नत्र भने हामी चाहिँ लगभग लगभग जोडिए त जोडिएका छौँ एउटा हिसाबले। हामी दाङको कुमाल बस्तीमा पुग्यौँ, कुमालहरूलाई चाहिँ इलेक्ट्रिक भट्टी दियौँ होइन, कुमालले बनाउने भाँडा बनाउने साँचो हामीले वितरण गऱ्यौँ, त्यहाँ पनि गरेकै छौँ। र अहिले अनि सँगसँगै हामीसँग अहिले वर्ष 3 वर्षको योजना थियो थारू सांस्कृतिक ग्राम दाङ बाँके बर्दियामा, राजापुरमा एउटा, अनि त्यसपछि दाङको दङ्गी शरणमा, अनि घोराईमा, अनि बाँकेको चाहिँ राप्ती सोनारी र यहाँको गोहा, यहाँबाट ठाँटी घरहरू बनाएका छन्। अनि थारूका भुइँयार थान, अब थारू संस्कृति, अब बहेलगाडा, तेल बेल्ने कोलहरूदेखि लिएर सानो सानो पार्क, इनारहरू, यस्ता यस्ता लाइफ म्युजियम बनाउने कन्सेप्टले त्यो आएको हो। त्यो फेरि अब छोटो समयमा धेरै बन्न गाह्रो हुँदो रहेछ। के सुरुवात चाहिँ भएको छ। अहिले पनि थारू संस्कृति संरक्षण र व्यवसायीकरण भनेर यो आर्थिक वर्षमा पनि बजेट विनियोजन भएको छ। पक्कै पनि हामी त्यसमा अब लाग्नुपर्नेछ।
जस्तो पुराना परम्परागत पेसाहरू चाहिँ बिस्तारै लोप हुँदै गइरहेको अवस्था पनि ले गर्दाखेरि पनि तपाईँले भन्नुभयो युवा समाजलाई हामी भेट्न सक्दैनौँ भन्ने पनि भयो होइन।
हो हो
अब एकदमै त्यहाँ त्यो ठाउँमा गए पनि पुराना जमाना भनौँ न अब युवा पुस्तालाई नभेट्ने, वृद्धहरूलाई मात्रै भेट्ने हिसाबले पनि त्यो चुनौती भइ नै हाल्यो।
हो हो हो
त्यो विकल्पमा चाहिँ अरू पेसाहरू रोज्नुभयो उहाँहरूले होइन, त्यो नै हो नि त।
अरू हो विगतको अनुभवले त्यही भन्दा हामी राजापुरमा जाँदाखेरि महिलाहरूले हामी त जाल बुन्दैनौँ, हामी त मादल पनि बनाउँदैनौँ, अब कोही भन्छ ब्युटिसियन तालिम चाहियो होइन, अनि त्यस्तै गरी वन घुन्स्री रहेछ तपाईँको बारबेर।
हो, अब उनीहरूकै नै मागको आधारमा पनि तपाईँहरूले चाहिँ त्यसरी पनि गर्न मिल्यो नि त होइन, किनभने
अब यस्तो छ, अब हामीलाई केले बाँध्यो भने त्यति बेला कार्यक्रमको नाम चाहिँ परम्परागत पेसाको सिप र पेसाको संरक्षण गर्नुपर्ने भन्ने छ।
सिप सधैँ
त्योभन्दा उद्देश्यभन्दा बाहिर गएर कार्यान्वयन गर्ने भने भोलि बेरुजु आउला भन्ने समस्या हामीलाई चाहिँ, किनभने कानुनले नै कर्मचारीहरूले काम गरेन भन्ने किसिमको आउँछ होइन।
बाँधिएको छ।
त कर्मचारीले त्यो ट्र्याकभित्र हिँड्नुपर्ने हुन्छ, ट्र्याकमा चाहिँ जे कुरा भनिएको छ
जस्तो यो त्यो ट्र्याकलाई त तोड्ने होला नि त अब हामीले त होइन, किनभने अब चाहिँ त्यो माग त त्यो हो नि त।
अब नै अब अहिले हामीले ती विगत अहिले योजना बनाउने बेलामा पनि मैले के सुझाव दिएको थिएँ भने योजना जसले बजेट हाल्नुहुन्छ उहाँलाई यो परम्परागत नभनौँ, परम्परागत गर्न चाहनेलाई परम्परागत हामी अटोमेटिक भइहाल्छ, नत्र भने फलानु जाति समुदायको चाहिँ क्षमता विकास भनेर चाहिँ राखौँ भनेर चाहिँ अहिले राखिदिएका छौँ।
हो।
त्यस अन्तर्गत चाहिँ उहाँहरूको मागको आधारमा पनि गर्न सकिन्छ कि भन्ने मलाई लागेको छ।
जस्तो तपाईँहरूले चाहिँ 6वटा जिल्ला हेर्नुभएको छ, दाङ, बाँके, बर्दिया, रोल्पा, प्युठान, रुकुम पूर्व होइन।
रोल्पा, प्युठान, रुकुम पूर्व।
अब हामी अहिले बाँकीमा छौँ, त्यस कारणले थोरै बाँकीमा फोकस गरौँ होइन।
हजुर
बाँके जिल्लामा रहेका प्रमुख पर्यटकीय गन्तव्यहरूलाई चाहिँ कसरी उजागर गरिरहेको छ कार्यालयले होइन?
हजुर
अझै धेरै थुप्रै सम्भावनाहरू छन्, त्यो सम्भावनालाई चाहिँ उपयोग गर्न सकिरहेको अवस्था पनि छैन।
हजुर हजुर।
तपाईँको कार्यालयको भूमिका चाहिँ कस्तो छ?
कार्यालयको भूमिका ठिकै चलिरहेको छ, किनभने विगत यो चालु आर्थिक वर्षमा पनि बाँके जिल्लामै धेरै योजनाहरू थिए, लगभग लगभग 71वटा जति योजनाहरू चाहिँ बाँकेमै थिए छन् भनौँ, त्यो कार्यान्वयनको चरणमा छन्। बागेश्वरी मन्दिर कहिले छोड्दैन, त्यहाँ अब हरेक ठाउँमा चाहिँ संरचना बनिराखेकै छ। त्यहाँ देख्नुहुन्छ ट्रस्ट बनेको छ, त्यो हाम्रै न्यु रोडबाट छिर्दै गर्दाखेरिको बनेको टहरा हाम्रै अफिसबाट हो। त्यो बागेश्वरीमा तामाको होइन, त्यो सङ्घले त्यो उतापट्टि ताल बन्दै गरेको चाहिँ सङ्घीय योजना हो, नगरपालिकाको हो।
त्यो सम्पन्न कहिले होला? धेरै लामो समय भएन र त्यो त?
हाम्रो चाहिँ सानो सानो कहिले 20 लाख 15 लाख परेको हुनाले हाम्रो चाहिँ त्यति बराबरको काम चाहिँ सम्पन्न भएकै हुन्छ हाम्रो।
ए तपाईँहरूले
अनि त्यो तामाको छानो लगाउनु भएको छ, लगाइएको छ, त्यो हाम्रो कार्यालयकै बजेटबाट तामाको छानो लगाइएको छ। त्यहाँ नगरपालिकाको पनि केही सहकार्य भएको छ। त्यस्तै गरेर रानी तलाउलाई हामीले सौन्दर्यीकरण गरेका छौँ होइन। अनि बाँकेको भोर भवानीलाई विगत वर्षदेखि नै त्यहाँ मन्दिर राम्रो, त्यहाँको पेरिफेरीलाई त्यहाँको चाहिँ ठाडीघर बनाएको छ, त्यहाँ मन्दिर बनाएको छ, त्यहाँ चाहिँ घेरबार गरिएको छ। पहिलाको तुलनामा त्यहाँ ट्रस्ट बनाइएको छ, जस्तो भक्तजनहरू आउनु हुँदो रहेछ, उहाँलाई बस्ने खाने बस्नलाई पनि मिल्ने किसिमको त्यो छ।
हो।
हामी सन्तानेश्वरमा पनि यसपटक चाहिँ त्यहाँको गुरुको भनाइअनुसार बस्नेलाई धर्मशाला टाइपको हामीले एउटा घर बनाउँदैछौँ, बन्दैछ। अनि बर्फानीमा पनि हामी एउटा धर्मशाला बनाएका छौँ, त्यहाँ सिँढी बन्यो, टोइलेट बनाएको छ होइन। र अहिले चाहिँ यताबाट यो नरेन्द्रपुरतिर जाने एउटा सानो गोरेटो बाटोको लागि सानो पुल जस्तो एउटा हामीले पुलै बनाइदिएका छौँ, मान्छे हिँड्नलाई बन्ने क्रममा छ बाँकेको हकमा चाहिँ। अनि होमस्टे प्रबन्धन, होमस्टेलाई पनि गर्न लायन्स गाबर भ्यालीमा चाहिँ विगतमा पनि त्यो पिकनिक स्पटहरू बनाइदिएकै छौँ बाँकेको हकमा। अनि जस्तै राष्ट्रिय अब विगतमा अब बाँकी चाहिँ गर्नुपर्ने के छ भने बाँके राष्ट्रिय निकुञ्जलाई अलिक बढी चाहिँ प्रवर्धन गर्नुपर्ने होइन छ। खासमा के छ भने राष्ट्रिय निकुञ्जले पदमार्ग उसले के भन्छ त्यो जङ्गल सफारीको लागि रुट त बनाइदिनु भएको छ, उहाँहरूले बनाएको छ, तर त्यसमा चाहिँ व्यवसायीहरू आफैमा लाग्नुपर्ने हुन्छ। जस्तो बर्दियामा त राष्ट्रिय निकुञ्जको त जङ्गल सफारीको गाडी त होइन,
व्यवसायहरू।
व्यवसायीहरूले राष्ट्रिय निकुञ्जलाई केही शुल्क तिर्नुहुन्छ, रोयल्टी तिरेर उहाँले चाहिँ पर्यटकहरूलाई घुमाउनुहुन्छ। त्यो किसिमको कल्चर यहाँ ल्याउनु पर्यो। तर यहाँको व्यवसायीहरू तातिनु पर्यो, उहाँलाई चाहिँ अगाडि बनाउनलाई सहजीकरण फेसिलिटी गर्न त राष्ट्रिय निकुञ्ज तयार छ, उसले चाहिँ फाइनल बनाइदिएको छ।
उहाँहरू चाहिँ किन इच्छुक नहुनु भएको होला त? अथवा अब
अब त्यही त, अब यहाँको व्यवसायीहरूमा चाहिँ जाँगर हुनु पर्यो भन्ने लाग्छ मलाई। अरू प्रचार प्रसार गर्ने कुरा, अरू सूचना गर्ने कुरामा हामीसँग
जस्तो हामी यसो बाँकीका व्यवसायहरू पनि बर्दियातिर फोकस भइरहेको अवस्था छ होइन। बर्दिया राष्ट्रिय निकुञ्ज भन्ने नारा प्रचार गर्छौँ, किनभने गर्नु राम्रो पनि कुरा हो होइन। हामी चाहिँ सबैको प्रचार प्रसार गर्नुपर्छ भन्ने पनि हो।
हो।
तर बाँकी राष्ट्रिय निकुञ्ज चाहिँ अलिकति पछाडि नै परेको छ।
कान्छो पनि भयो।
कान्छो निकुञ्जलाई चाहिँ अझ अगाडि बढाउनु पर्ने हो नि त।
कस्तो हुन्छ भन्नाले अब अगाडि बढाउनु पर्ने हो बिस्तारै। अब फेसबुकहरूमा होइन आइरहेका हुन्छन्, अलिअलि प्राइभेट गाडीहरूबाट चाहिँ सफारी गरेको देखिन्छ, मैले पनि हेरेर आउँछु। त्यसलाई चाहिँ प्रचार प्रसार नै हो। अब हामीसँग हाम्रो कार्यालयको काम बढी छ अहिलेको सन्दर्भमा, पूर्वाधारतिर बढी भयो होइन। र यसलाई प्रवर्धन गर्ने काम चाहिँ कस्तो छ भने हामीसँग हामी दुईवटा पर्यटन डिभिजन कार्यालय, एउटा कोहलपुरमा छ, एउटा भैरवमा छ। हामी 6 जिल्ला हेर्छौँ, बाँकी 6 जिल्ला उताकोले हेर्छ। र सँगसँगै बिचमा एउटा हाम्रो के छ भने पर्यटन विकास परिषद भन्ने छ हाम्रो प्रदेशमा चाहिँ, सायद अन्त छैन, लुम्बिनी प्रदेशमा त परिषद छ। परिषदले चाहिँ प्रबन्धनात्मक कामहरू गर्छ। उसले अहिले चाहिँ बाँके राष्ट्रिय निकुञ्जको लागि होर्डिङ बोर्डहरू राखिदिने, सूचनाहरू राखिदिने कामहरू अस्ति पनि हामी चाहिँ वार्डन साहबसँग गएको थियौँ, परिषदको सिओ साहबसँग म पनि गएको थिएँ, गर्ने भन्ने सल्लाह भएको छ। त्यसअनुसार हामीले उहाँहरूले पनि त्यसको प्रचार प्रसार गर्ने काम गर्नुभएको छ र हामीले पनि अबको के योजनाहरू हेरेर हामी पनि त्यसमा चाहिँ लाग्नेछौँ। हामीलाई पनि त्यो कुरा चाहिँ राष्ट्रिय निकुञ्जलाई चाहिँ अलिकति फेमस गराउनु पर्ने छ हामी बाँकेको हकमा चाहिँ भन्ने लागेको छ।
सो बाँके जति हिसाबले चाहिँ हामी धेरै हिसाबले हामी भरिएको क्षेत्र हो नि त होइन।
हजुर हजुर
प्राकृतिक भनौँ, अब यो सांस्कृतिक, धार्मिक, ऐतिहासिक हरेक दृष्टिकोणले चाहिँ हामी विविधतापूर्ण छौँ। तर यति हुँदा हुँदाखेरि पनि जति हामी अगाडि बढ्नुपर्ने पर्यटकीय हिसाबले अझै खुला बोर्डर छ होइन, त त्यति अझै हामी अगाडि बढ्न नसकेको अवस्था पनि विद्यमान त छ नै।
हजुर हो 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 छ। समस्या के छ भने जस्तो हामीसँग भारतीय पर्यटकहरू बढी, हामीसँग हामीले त्यति भारतीय पर्यटकलाई भित्राउन सक्यौँ भने पनि भयो, छैनौँ।
ल्याउन सकिरहेको नै छैनौँ नि,
र उहाँहरू आउनु जस्तो मानसरोवरदेखि लिएर यहाँ यो ठाउँलाई ट्रान्जिट बनाएर जानुहुन्छ।
ट्रान्जिट मात्रै।
आउने बेलामा नेपालगञ्ज बसिरहँदा नेपालगञ्जमा एक रात बसिसके पछाडि भोलिपल्ट सर र नेपालगञ्ज बाँके जिल्लाका पर्यटकीय जस्तो ठाउँहरू कहाँ कहाँ छन् त्यहाँ घुमेर एक रात भए पनि बसेर भोलिपल्ट जाने किसिमको वातावरण बनाउनलाई हामीलाई चुनौती देखिएको छ। किनभने त्यो हामीले गन्तव्य बनाउन सकेका छैनौँ। बागेश्वरी मन्दिर नजिकै छ, रानी तलाउ वाटर पार्क अनि महेन्द्र पार्क होइन, यिनीहरूमा मात्रै त उहाँहरू चाहिँ एब्जर्भ हुनुहुन्न, यतिले मात्रै उहाँहरूलाई पुग्दैन, कुनै वेट पुग्दैन कि, किन घुम्ने टाइम धेरै हुन्छ, थोरै छ, स्टे गरेर बसेर खाने किसिमको चाहिँ छैन। अब हामीले चाहिँ के गर्न सक्नु पऱ्यो भने बाँके राष्ट्रिय निकुञ्जमा सफारी गराउने, बसाल्ने, नजिकै अब यहाँ कोहलपुरमै खासमा चाहिँ हो किल गर्न सक्नु पऱ्यो।
थोरै टाइम किल गर्न सक्नु पर्यो हामीले उहाँहरूको होइन, किल गर्न सक्नु पर्यो।
र कोहलपुरमा त्यो किसिमको कोहलपुरलाई त्यस्तो किसिमको होटल व्यवसायीहरूले चाहिँ त्यो किसिमको सफारी चलाएर होटलमा त्यो किसिमको रिसोर्टहरू खोलिदियो भने सायद हुन्थ्यो कि भन्ने लाग्छ मलाई। जस्तो ढकेरीमा भए पनि हुन्थ्यो होइन, यो एरियामा चपलगौरी एरियामा यसरी चाहिँ उहाँलाई भित्राउने किसिमको कामहरू र यहाँ स्टे गराउने किसिमको चाहिँ कसरी गर्न सकिन्छ, त्यसमा चाहिँ पर्यटन व्यवसायहरू नै बढी सोच्नुपर्ने हुन्छ। राज्यबाट के सहुलियत चाहिने हो होइन, राज्यले के गरिदिनु पर्ने भन्ने कुरा उहाँहरूले राख्नु पर्ने जायज माग त राज्यले पनि हेर्छ नि त। किन हामी कर्मचारी जस्तो म कर्मचारी छु भने म भोलि अर्को अफिसमा जाउँला, तर चाहिँ उहाँहरू सधैँ त्यही व्यवसाय गर्नुहुन्छ नि त। उहाँहरूले चाहिँ विगतदेखिको अनुभवबाट चाहिँ हामीले चाहिँ यो आवश्यकता खड्किएको छ भनेर चाहिँ डेलिगेसनले जाने राम्रो प्रपोज बनाउने हो भने आगामी वर्षहरूमा त्यो किसिमको नीति बनाउँथ्यो होला भन्ने लाग्छ मलाई।
जस्तो आन्तरिक बाह्य पर्यटक भित्राउन चाहिँ रणनीति के कसरी अपनाउन सकिएला, के छ त्यस्तो?
अब यस्तो छ, बाह्य भनेको अब हामीले चाहिँ अब यस्तो बाह्य भन्नाले भित्र अब आउने बित्तिकै अब इन्डियाबाट विदेशीहरू बाहिरका तेस्रो मुलुकका पर्यटकहरू पनि आएको देखिन्छ। हामीसँग पहिला चाहिँ सूचना केन्द्र थियो हाम्रो कार्यालय अन्तर्गत, त्यो सूचना केन्द्र अहिले पर्यटन विकास परिषद अन्तर्गत छ। जमुना नाकामा ठ्याक्कै भन्सारनिर यताबाट झन् देउरेपट्टि छ, सायद हजुरले देख्नु भएको छ कि छैन, त्यहाँ सूचना केन्द्र छ। र त्यहाँ आउने पर्यटकहरूको सूचना राख्नलाई कतिपय थाहा पाउनुहुन्छ भने त्यहाँ जानुहुन्छ, इमिग्रेसनमा जानुहुन्छ। इमिग्रेसनमा गइसकेपछि त्यहाँ पनि उहाँहरूको चाहिँ समन्वयको हिसाबले रेकर्ड राख्ने भन्ने चाहिँ छ होइन, अलिअलि आएको देखिन्छ। तिनीहरूलाई अब यहाँको चाहिँ राम्रो गन्तव्यहरू पहिला चाहिँ हामीले के बनाउनु पऱ्यो भने आफ्नो गन्तव्य आफ्नो ठाउँलाई नै राम्रो बनाउनु पऱ्यो। अब हामीले यहाँको संस्कृति बेच्न सक्नुपर्छ कि, जस्तो थारू संस्कृति छ हामीहरू कहाँ होइन, हामीसँग त मगर संस्कृति पनि छ, विभिन्न हाम्रो संस्कृतिहरूको चाहिँ जस्तो होमस्टे मार्फत गर्न सकिन्छ। यहाँको होमस्टे व्यवसायीहरूले त्यो प्रकारको चाहिँ गर्नुभएको छ। जस्तो गाभ्रो भ्याली पनि छ, गाभ्रो भ्यालीमा आउने पर्यटकहरूले बस्ने चाहिँ पर्यटकहरूले थारू संस्कृतिका कार्यक्रमहरू देख्न पाउनुहुन्छ, थारूका परिकारहरू खान पाउनुहुन्छ, वेशभूषा पनि देख्न पाउनुहुन्छ।
वेशभूषा भयो होइन,
त्यस्तो प्रकारको चाहिँ छ। अझै पनि यसलाई अझै एडभान्स तरिकाले चाहिँ अझै बढी प्रचार गरेर यहीँ दुई तिन रात बस्ने तरिकाको चाहिँ वातावरण बनाउन आवश्यक छ। त्यसको लागि पर्यटन व्यवसायीहरूले नै अलिक होमवर्क बढी गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यसमा हामीले सहजीकरण गर्ने ठाउँमा हामी गर्न तयार
सम्भावनाहरू पर्यटक गन्तव्यहरू त प्रशस्त छन् नि त होइन।
छन्।
अझै हामीले खोज्यौँ भने चाहिँ नयाँ नयाँ कुराहरू कति पनि छ, तर भएका कुरालाई पनि हामीले चाहिँ अलिकति त्यो सिस्टमेटिकली चाहिँ गरेका छैनौँ होइन।
अब त्यसलाई बनाउनु पर्यो, बनाउनु पर्यो। छैन छैन। अनि यस्तो पनि भयो जस्तो लाग्छ मलाई। अब गर्ने भनेको युवाहरूले हो जस्तो लाग्छ क्या। अब सुरुमै कल्चर के भयो भने अब +2 गर्ने बित्तिकै बस्ने नै होइन।
युवा त बस्ने होइन नि।
अब हरेक युवाहरू विदेश जाँदै गर्दा अनि नेपालमा बसेका जस्तो अब उमेर ढल्किँदै गएका, जाँगर मर्दै गएका होइन, अब केही छैन, अब के गर्ने भनेर चाहिँ अब भनौँ न जोस जाँगर नभएका मान्छेहरू मात्रै बसेर त हुँदैन नि। व्यवसाय गर्ने भन्ने कुरा मान्छेसँग अतिथि सत्कारका कुरादेखि लिएर सबै कुराहरू त नयाँ युवाले नयाँ संसार देखेको हुन्छ, कसरी आकर्षित गर्नुपर्छ भन्ने कुराहरू जानेको हुन्छ। उनीहरूले म यो व्यवसाय गर्छु, पर्यटन व्यवसाय गर्छु भनेर चाहिँ लागेको युवाहरू भइदिने हो भने अलिकति व्यवसाय पनि त्यही प्रकारको हुन्थ्यो होला। अहिलेको चाहिँ यो भनौँ न परिवेश अनुसार सुहाउँदो, अहिलेका मान्छेहरूको चाहिँ चाहना अनुसारका चाहिँ योजनाहरू उनीहरूले पस्किन सक्थे, परिकारहरू पस्किन सक्थे, प्याकेजहरू बनाउन सक्थे, त्यसरी हुन्थ्यो। त्यो नभए पछाडि चाहिँ हामीले कल्पना गरे जस्तो चाहिँ अलि हुँदैन, हुँदैन कि पुरानै हुन्छ।
त्यो नयाँ चाहिँ हुँदैन। सो अब युवाको कुरा जोडिरहँदाखेरि चाहिँ सो तपाईँ पनि युवा हुनुहुन्छ होइन, के लाग्छ अबको हाम्रो यो देश होइन, हाम्रो यो सोच छ, हामी जुन हिसाबमा हुर्किरहेका छौँ, जुन परिकल्पना छ हाम्रो होइन, अघि पनि कुरा उठिसक्यो, +2 गर्ने बित्तिकै त नेपालमा बस्ने होइन।
हजुर हजुर।
अनि आजका हामी अभिभावक जुन छौँ यो पुस्ताले चाहिँ हामी आफै पनि स्वयं चाहिँ मेरो बच्चाको भविष्य चाहिँ नेपालमा छैन है भन्ने धेरै जमात छ होइन।
छ छ।
यो यस्तो भइरहँदाखेरि चाहिँ भोलिको दिनमा चाहिँ कस्तो बन्ला नेपाल होइन, के लाग्छ?
मलाई घरिघरि त काली पनि लाग्छ होइन।
सोच्यो भने त एकदम भयङ्कर हो नि त।
मेरै घरकी मेरो छोरी छ, 9मा पढ्छिन्, उनले म बस्दिनँ के अरे +2 2 वर्षपछि म काठमाडौँ जान्छु, त्यसपछि विदेश जान्छु। अहिलेदेखि त्यो बच्चाले मैले जति सम्झाउँ, मैले भन्छ पढ्ने गाउँमै नेपालमै पढ, कुनै एउटा विषयमा विज्ञता हासिल गर होइन, जस्तो म जस्तै बन कि त निजामती सेवामा जाऊ।
हो, त्यो माइन्ड सेट त भइसक्यो। हो।
अथवा कुनै चाहिँ अब अभियन्ता बन अथवा वकिल पढ होइन, केही पढ, नेपालमै गर भन्दाखेरि पनि त्यो उसलाई मैले आफैले पनि सम्झाउन सकेको छैन अहिलेसम्म पनि।
हो नि।
त्यो नौमा पढ्ने बच्चाकोमा त्यति भूत चढ्या छ भने अब सबैलाई त्यस्तो हो, उसको साथीले भनेको सुनेर ऊ उसको सर्कल छ, सर्कलमा त्यो कुरा हुँदो र उसले त्यो कुरा गरिदियो होइन। भनेपछि अब हामी जस्ता अब भनौँ न, म अब कार्यालयमा अब म चाहिँ अब सरकारी सेवामा भएँ, म यही मेरो अब जीविकोपार्जनको पाटो भयो, म छोड्ने कुरो मेरो भएन। म जस्तै कर्मचारीहरू र अब वृद्ध वृद्धाहरू चाहिँ रहनुहुन्छ होला। यही पाटो हो भने यदि सरकारले पोलिसी बनाएन, यति चाहिँ बस्नुपर्ने, विदेश जान नदिने किसिमको चाहिँ स्वदेशमै चाहिँ पढ्नुपर्ने, स्वदेशमै रोजगार गर्नुपर्ने किसिमको त्यहाँ चाहिँ ब्रेकर लाएन भने चाहिँ त्यो भेल चाहिँ जान्छ जान्छ, अन्तिममा यो चाहिँ अलिकति वृद्ध वृद्धाको मात्रै चाहिँ थलो हुन्छ जस्तो चाहिँ देखिन्छ।
थलो चाहिँ
किन सिनेरियो त्यस्तै छ।
हो नि,
हरेक दिन हेरौँ न हामी त्यो एयरपोर्टमा गएको सिन हेऱ्यौँ भने त्यो टिकटकमा कति आउँछन् होइन, त्यो पनि रियालिटीकै कुराहरू हुन्।
हो नि, रियालिटी नै हो त्यो त।
समस्या छ, यसमा चाहिँ राज्यले एकदमै सोच्नुपर्ने चाहिँ देखिन्छ।
जस्तो तपाईँहरू चाहिँ अब 6 जिल्लालाई हेरेर काम गरिराख्नु भएको छ होइन, तपाईँहरूको चुनौती पनि आफ्नो ठाउँमा होला नै होइन।
हजुर हजुर।
अब कस्तो छ, विभिन्न जिल्लागत रूपमा समस्या छ कि अब एकहोरो एक किसिमको समस्या छ कि कसरी म्यानेज गर्नु भएको छ?
अब यस्तो छ, अब जिल्लामा जाँदाखेरि एकचोटि जानु पर्यो। अब कस्तो छ भने तपाईँ रुकुम मैकोट भन्ने गीत पनि सुन्नु, त्यसले पनि रुकुमलाई चिनाएको छ।
रुकुमैकोट हो।
रुकुम मैकोटसम्म गाडी जान्छ बल्ल बल्ल कच्ची बाटो, त्यहाँबाट पनि हिँडेर 2 दिन हिँडेर जानुपर्ने हुकामसम्म होइन, दुले पिपल पाटन भन्छ त्यहाँ, यस्ता यस्ता ठाउँहरू पनि योजनाहरू छन्। त्यहाँको माननीयहरूले हालिदिनु भएको हुन्छ त्यहाँनिर आवश्यकता ठानेर। कार्यान्वयन नगरौँ भने पनि अब त्यो बल्ल बल्ल हालेको बजेटलाई गाह्रो हुन्छ। हामी त्यहाँसम्म पुगेर आउँदाखेरि पनि हाम्रो चाहिँ लजिस्टिक खर्चहरू अब भनौँ टिडिए खानु पऱ्यो, अलिक खर्च पनि बढी नै देखि आउँछ, समय पनि बढी लाग्छ। अब त्यति भन्दैमा फेरि कार्यान्वयन नगर्न पनि गाह्रो छैन, यात्रा जोखिम छ। अस्ति भर्खरै साथीहरू त रुकुम त्यही तक्सेराबाट त्यही रुकुम मैकोट जाने बेलामा चाहिँ गाडीको चक्का चाहिँ फुत्किन लागेको रहेछ, पछिल्लो गाडीले देखेर रोकेर साथीहरू ज्यान बच्यो। हाम्रो उसलाई पनि जोखिम छ।
हो नि।
गत वर्ष चाहिँ म चाहिँ रोल्पाको कान्छाकोटी भन्नेमा पुगेको थिएँ, लगभग लगभग 3200-3300 मिटरको हाइटमा रहेछ। त्यति ठाउँमा आयो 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 भन्ने थाल्यो, मलाई माथि नै उकालिदिएँ। म चाहिँ कहिले पनि हाइटमा नगएको मान्छे, मलाई त एकदमै डर लाग्यो त्यहाँनिर।
ए
यस्तो पहरा छ खस्ला जस्तो लाग्छ, अनि यस्तो भिरालो छ, यता गयो भने खस्नु जस्तो लाग्छ, उता पनि खस्ला जस्तो लाग्छ कि धेरै त्रास भयो। 15 लाखको योजना छ होइन, यहाँदेखि त्यहाँ पुगेर हेर्न पर्ने, नाप्न पर्ने त्यो जोखिम चाहिँ छ। त्यसको बावजुद पनि अहिलेसम्म हामीले सफल भएका छौँ त्यहाँ कार्यान्वयन गर्नमा। अरू चाहिँ अब अनि फेरि कतिपय ठाउँमा के गर्ने भन्ने कुराहरू चाहिँ हुँदैन, कहाँनिर गर्ने भन्ने कुराहरू पनि कहिलेकाहीँ समस्या पर्छ, कहिलेकाहीँ अब अन्तर्द्वन्द्व हुन्छ। जस्तो उपभोक्ता समिति मार्फत गर्न बढी इन्ट्रेस्टेड हुनुहुन्छ विगत वर्षहरूको अनुभव गर्दाखेरि, त्यहाँ फेरि फलानुले हुनुपर्ने अनि होइन फलानु हुनुपर्ने, अनि पार्टीगत कुराहरू पनि हुने, त्यसले गर्दा कहिलेकाहीँ टर्चर पनि हुने, ती कुराहरू मिलाउनलाई पनि अलिकति समस्या हुने, यिनी अनुभवहरू चाहिँ तिता मिठा अनुभवहरू चाहिँ छन्।
सो तपाईँहरू काम गर्दाखेरि चाहिँ पोलिटिकल्ली त्यो हस्तक्षेपका कुराहरू कतिको हुन्छ होइन? अब हुन त पोलिटिकल्ली नछोएको त काहीँ पनि छैन, तर त्यसले गर्दाखेरि चाहिँ कुनै काममा चाहिँ कति
हजुर। पोलिटिकल्ली हस्तक्षेप भन्नाले अब यस्तो हुन्छ, अब पोलिटिकल नेताहरूले नै हालेका बजेटहरू हुन्छन्, ल छिटो गरिदिनु पऱ्यो, ल फलानुलाई सकेसम्म मिलाएर उसलाई काम गराइदिनु होला होइन भन्ने किसिम पनि कतिपय हुन्छ नि त।
काम सकिदिनु पर्यो,
समग्रमा सबैको त्यस्तो हुँदैन, एउटा दुइटा त अब त्यस्ता हुन्छन्, त्यसलाई हामीले म्यानेज गरेका छौँ। पोलिटिकल्ली हस्तक्षेप त अब हस्तक्षेप भन्नाले त्यसरी विरोधको हिसाबले हुँदैन, अब छिटो गर्नु पऱ्यो, काम छिटो गर्नु पऱ्यो भन्ने किसिमको चाहिँ धेरै फोनहरू आउने गर्छन्, त्यो चाहिँ हो।
काम चाहिँ गरिदिनु पर्यो, हाम्रो काम चाहिँ सकिदिनु पर्यो भन्ने चाहिँ हुने भयो। सो तपाईँहरूको चाहिँ स्थानीय निकायसँगको सङ्घ सरकारसँग प्रदेश मातहतमै तपाईँहरू काम गरिराख्नु भएको हिसाबले चाहिँ सङ्घ र स्थानीय तहसँगको सहकार्य चाहिँ कस्तो छ?
हजुर। अब हामीसँग सङ्घ सरकारसँग भन्दा पनि स्थानीय सरकारसँग हुन्छ। कुनै ठाउँमा योजना भयो जस्तो रुकुमकै पुथा उत्तर गङ्गाको तक्सेरा समाज, तक्सेरा मगर सङ्ग्रहालय भने सपोज भने त्यहाँ जाँदा हामी त्यहाँको स्थानीय वडा अध्यक्षसँग समन्वय गर्छौँ, ल त्यहाँ के बनाउने हो होइन, कस्तो काम, ठ्याक्कै यो डिपिआर भएको योजना त हुँदैन, यही गर्ने भनेर भने त हुँदैन। त्यहाँ पूर्वाधार निर्माण भनेको हुन्छ, ल पूर्वाधारमा चाहिँ के बनाउन आवश्यक हो त, यहाँको आवश्यकता के हो त भनेर चाहिँ उहाँहरूसँग समन्वय गरेर त्यहाँको स्थानीय तहका जनप्रतिनिधिहरूले कोही रोहबरमा चाहिँ बसेर अनि यो गर्ने भनेर चाहिँ निर्गोल गरिन्छ।
र उपभोक्ताबाट गर्नु पऱ्यो भने उहाँहरूले नै सिफारिस गरेर पठाइदिनुहुन्छ। कतिपय ठाउँमा चाहिँ उहाँहरूले चाहिँ नाप नक्सा त्यहीँको प्राविधिकलाई पनि हामीले चाहिँ नापिदिनुहोस् न भनेर पनि एउटा दुईवटा ठाउँमा त्यसरी भन्नुपर्ने पनि छ, त्यो पनि उहाँले सहयोग गर्नुभएको पनि छ। मलाई लाग्छ स्थानीय तहसँग पनि हाम्रो समन्वय चाहिँ हामीले सकेसम्म गरेका छौँ जस्तो लाग्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा चाहिँ एउटा प्रश्न राख्न चाहेँ तपाईँलाई मैले। जस्तो बाँकेलाई चाहिँ पर्यटकीय हब बनाउने सम्भावना भइरहँदाखेरि चाहिँ तपाईँको कार्यालयको दृष्टिकोण चाहिँ कस्तो छ?
कार्यालय पनि यही जिल्लामा छ होइन, जस्तो कोहलपुर यस्तो चाहिँ सेन्टरमा छ। यो भनेको बाँकेको मुटु नै हो, किनभने सुदूरपश्चिमबाट आउने, कर्णाली प्रदेशबाट आउने होइन, र यताबाट इन्डिया भारतबाट आउने सबैको लागि पनि सेन्टर पोइन्ट हो।
हो।
र सँगसँगै हामीसँग नजिकै चाहिँ बाँके राष्ट्रिय निकुञ्ज छ, हामीसँग गाबर भ्याली होमस्टे पनि छ, हामीसँग यहाँबाट जाने चाहिँ कर्णाली जाने बाटो पनि छ, सुर्खेतको जाने पनि नजिक छ। त्यो भनेको तराईमा गर्मी छल्नलाई नेपालगञ्ज बाँकेमा आएर ट्रान्जिट गरेर अनि यहाँबाट चाहिँ जस्तो हामीले अन्य ठाउँमा पठाउन सक्छौँ, रुकुम पठाउन सक्छौँ, हामीले रोल्पा पठाउन सक्छौँ, सुर्खेत पठाउन सक्छौँ होइन, कर्णाली पठाउन सक्छौँ। त्यस हिसाबले यहाँ चाहिँ पर्यटन व्यवसायहरूलाई अलिकति प्रबन्धन गर्नुपर्ने अनि पर्यटन जस्तो होटल व्यवसायहरूको क्षमता विकास गर्नुपर्ने देखिन्छ। र सँगसँगै धेरै जस्तो मैले फोकस गर्न चाहेँ, हामीले चाहिँ बाँके राष्ट्रिय निकुञ्जलाई नै अबको चाहिँ टार्गेट बनाउनुपर्छ। त्यसलाई चाहिँ कसरी चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज जस्तै गरेर कसरी चाहिँ त्यो सरह बनाउन सकिन्छ भन्ने कुरा हामीले सोचेका छौँ।
सरह चाहिँ बनाउनै पर्छ।
अब आगामी वर्षहरूमा चाहिँ मैले के सोचेपछि भने त्यो किसिमको चाहिँ बाँके राष्ट्रिय निकुञ्जसँग समन्वय गरेर छलफल गरेर र अन्य पर्यटन व्यवसाय छलफल गरेर कस्तो किसिमको चाहिँ नीति कार्यक्रम ल्याउँदा चाहिँ तपाईँलाई सहज हुन्छ भन्ने छलफल गरेर पनि योजना ल्याउन सकिन्छ कि भन्ने चाहिँ सोचेको छु। र यो वर्ष पनि अब केही हुनसक्छ, किनभने पर्यटन विकास परिषदमा त्यो किसिमको योजनाहरू छन्, उहाँ मार्फत पनि हामीले चाहिँ गराउन सकिन्छ भनेर चाहिँ कार्यालयले सोचेको छ।
हुन्छ, तपाईँको सोच चाहिँ साकार होस् भन्ने हाम्रो कामना पनि छ होइन। तपाईँको यो एकदमै असार महिनाको एकदमै बिजी सेड्युलका बिच पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो। तपाईँको यो समय संवादको लागि धेरै धेरै धन्यवाद पनि।
धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद, किनभने मलाई यो आफ्नो कार्यालयको गतिविधिको बारेमा होइन प्रस्ताउन पाएँ, जनता सामु सबैले सुनाउन पाएँ, त्यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। दर्शकवृन्द, आजको बिहानी संवादमा हामीसँग हुनुहुन्थ्यो पर्यटन डिभिजन कार्यालय कोहलपुर बाँकेका निमित्त प्रमुख टङ्कनाथ खनाल। आज हामीले विशेष गरी पर्यटन डिभिजन कार्यालय कोहलपुर बाँकेले चाहिँ के कसरी काम गरिरहेको छ, चालु आर्थिक वर्षको समीक्षा र आगामी आर्थिक वर्षका प्राथमिकताहरू के छन् र पर्यटन प्रवर्धनमा चाहिँ कस्तो भूमिका खेलिरहेको छ भन्ने बारेमा कुराकानी गऱ्यौँ। यिनै कुराकानीसँगै आजलाई बिहानी संवादको समय सकिएको छ। तपाईँको आजको दिन शुभ रहोस्। एनटिभीकाेहलपुर हेर्दै गर्नुहोला। नमस्कार।